समाजको लागि निकै लडेको छन् अनि फाइदा पनि दिएको छन्, तर उनीहरू चाहिँ को नाम चाहिँ त्यति निस्किँदैन, विशेष टेलिभिजन पत्रिकातिर। अरू अरूको मात्रै निस्किन्छ, जुन चाहिँ कि जनताको लागि त्यति लडेको छैन। जस्तै सपोज एउटा कुलमान घिसिङले लोड सेडिङ हटाउनु भयो। साँच्चै भन्ने हो भने कुलमान घिसिङको नाम टेलिभिजनमा त्यति साह्रो आउँदैन, उही जरुरी मुताबिक मात्रै निस्किन्छ।
समय र समाज तपाईँ हाम्रो अनुकूलतामा हुँदैन, तर समय र समाजलाई पछ्याउन सक्यौँ भने, समय र समाज अनुसार हामीले आफूलाई परिवर्तन गर्न सक्यौँ भने पक्कै पनि तपाईँ हाम्रो जीवन सुखमय रहन्छ। नमस्कार, म दिनेश लिङ्देन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ओम सिनेमा आर्ट च्यानल। अहिले हामी काठमाडौँको धुम्बाराहीमा छौँ र हामीसँग हुनुहुन्छ समाजसेवी एवं पूर्व ब्रिटिस आर्मी सार्जन्ट रामकुमार लिङ्देन। नमस्कार यहाँलाई।
नमस्कार।
के गर्दै, कस्तो छ अहिले तपाईँलाई, के गर्दै हुनुहुन्छ अलिकति बताइदिनुहोस् न।
अहिले म घरमा चाहिँ 3जना नाति नातिना छन्, उनीहरूले मलाई मन भुलाइदिन्छन्। उनीहरूसँग हाँस्ने खेल्ने यो उमेरमा बुढाबुढीसँग।
उमेर भनेपछि कति वर्ष पुग्नुभयो?
म अहिले 74 वर्षमा छु।
भनेपछि यसो हेर्दा राम्रै देखिनुहुन्छ, स्वास्थ्य स्थिति तपाईँको अहिले जस ठिक छ होइन? भर्खरको देखिनुहुन्छ, 74 त होइन, 54 जस्तो देखिनुहुन्छ नि त।
खै मान्छेले भन्छन् 84 पुगेपछि भन्छन्, तपाईँले त्यसो भनिदिनु भएकोमा ह्याप्पी दशहरा त मलाई है।
र दसैँ र तिहारको यहाँहरूलाई शुभकामना हाम्रो पनि। मैले तपाईँको स्वास्थ्य स्थिति लगायत तपाईँको अब परिवारको बारेमा पनि जानकारी तपाईँले गराउनु भयो। त्यसको अलावा तपाईँ समाजसेवी मान्छे, सामाजिक कार्यहरूमा कतिको अहिले चाहिँ नि तपाईँको व्यस्तता देखिन्छ रहेको छ त?
सामाजिक कार्यमा ठाउँ ठाउँमा पहिला जति नभए पनि, भन्नुको अर्थ पहिला चाहिँ जहीँ तहीँ पुग्नु सकिन्थ्यो, नभए पनि सेरोफेरो अझै पनि लागिरहेकै छु। मेरो सक्दो चाहिँ गरिराखेको छु समाजसेवा।
गरिराख्नु भएको छ। तपाईँ ब्रिटिस आर्मी पनि अब अहिलेको अलिकति ट्रेन्ड के छ भने धेरैजसो चाहिँ विदेशतिरै जाने अथवा चाहिँ युकेमै जाने प्राय देखिन्छन् होइन, भइराखेको पनि छ, त्यो ट्रेन्ड चलिराखेको पनि छ। तपाईँ यहीँ समाज सेवा गरेर बस्नु भएको छ, किन सन्तुष्ट नभएर हो या के हो अलिकति भनिदिनुहोस् न। तपाईँ जानु भएन त युकेतिर चाहिँ, तपाईँ यहीँ बस्नु भएको छ, बडो हामीलाई पनि अचम्म लागेको क्या।
त्यो विषयमा चाहिँ युकेमा विशेष गरी मौसम ज्यादा ठन्डी हुन्छ। अर्को कुरो चाहिँ म धेरै बसेँ युकेमा, भन्नाले नोकरीको दौडन या सर्भिसको दौडनमा धेरै बसेर अघाएँ पनि। अनि तेस्रो कुरा चाहिँ आफ्नै देशमा जस्तो पाउनुपर्ने चिजहरू पाइँदैन, भन्नुको मतलब समाज पाइँदैन। वहाँ गोरा समाजहरू त्यहाँको लोकलहरूले हामीलाई यहाँ जति पाइन्छ माया त्यति माया दिँदैन। त्यसले गर्दा मलाई जाने मेरो अनुमति छ, ILR भन्छ, त्यहाँ बस्ने मरुन्जेल बस्ने पनि छ, तर पनि म चाहिँ यतै माया लाग्छ, यतै मनपर्छ।
आफ्नो समाज, आफ्नो परिवार, देश, देशको माटो पक्कै पनि त्यो बेलायतमा छैन, ब्रिटिसको भूमिमा छैन। पैसा छ तर चाहिँ नि यहाँको सद्भाव, सामिप्यता, संस्कार, संस्कृति त्यहाँ छैन। यो देशको मायाले, समाज र परिवारको एउटा चाहिँ माया ममताले गर्दाखेरि तपाईँ एउटा राष्ट्रियताको भावनाले गर्दा तपाईँ यहीँ रहनुभयो। हामी सबैले, सबै नेपालीले सेल्युट गर्नुपर्छ तपाईँको सोच भावनालाई। अनि भनेपछि तपाईँ हुनुहुन्छ लगायत परिवार नै अहिले यहीँ हुनुहुन्छ। को को हुनुहुन्छ त अहिले परिवारमा तपाईँ यहाँ?
परिवारमा मेरो श्रीमती, 3जना नानीहरू भन्नाले 2 छोरा 1 छोरी, अनि प्लस भएर गएको छन् नाति नातिनीहरू 3जना। अहिले 10जना भएको छौँ। पहिला 5जना थियौँ, अहिले 10जना भएको छ।
फ्यामिलीमा 10जनाको चेयरपर्सन तपाईँ हुनुभएको छ, अध्यक्ष तपाईँ हुनुभएको छ। भनेपछि अहिले सबै यहीँ हुनुहुन्छ, नेपालमै हुनुहुन्छ होइन? अब हामीलाई जानकार भएअनुसार तपाईँ अब चाहिँ छोरा डाक्टर विजय लिङ्देन होइन, अनि छोरी चाहिँ जिना लिङ्देन पाइलट, विशाल लिङ्देन इन्जिनियर, अहिले नेपालमै हुनुहुन्छ उहाँहरू होइन?
अहिले हालैमा आएछ विशाल अमेरिकाबाट।
ए, अमेरिकाबाट विशाल पनि। जे होस्, हामीलाई गर्व लागेको छ तपाईँ एउटा ब्रिटिस आर्मी समाजसेवी सँगसँगै आफ्नो चाहिँ परिवारलाई यो स्थितिमा पुर्याउनु भएको छ। कसरी तपाईँ चाहिँ नि फ्यामिलीलाई यसरी भनौँ न ब्रिटिसतिर अलिकति अब लाउरे समाज, लाउरे चाहिँ अब भनौँ न ब्रिटिस आर्मीकै चाहिँ त्यो पृष्ठभूमिबाट आएको अधिकांश हाम्रा दाजुभाइहरूको चाहिँ के हुन्छ भने त्यतैतिर लालय, त्यतैतिर उन्मुख भएको देखिन्छ। तपाईँले चाहिँ छुट्टै पाटोमा चाहिँ आफ्ना सन्ततिहरूलाई चाहिँ ल्याउनु भएको छ, कसरी प्रेरित हुनुभयो या तपाईँको सोच कसरी यतापट्टि आयो, अलिकति भनिदिनुहोस् न।
त्यो चाहिँ खास गरिकन मैले अघि पनि भने, धेरै सर्भिस गर्दाखेरि दुःख पाइयो क्या, पाइन्छ। अर्को कुरा चाहिँ डोको बुन्नेको छोरा डोकै बुन्छ अरे, हलो बनाउनेको छोरा हलै बनाउँछ अरे। अनि मैले चाहिँ त्यो सोच चाहिँ भएको कुरा मैले राखेको थिएँ। म जस्तै लाउरे अनि अर्को त्यो काम गर्नेमा चाहिँ नलाएर कमसेकम एउटा कुर्सी र टेबल ओगटेर खाने चाहिँ बनाउनु सक्छु कि भन्ने मेरो थियो।
त्यो कुरा
त्यही धारणाले गर्दाखेरि साथीहरूले कतिले कसैले पल्टनमा पठा छोरालाई भन्यो, कसैले ब्रुनाइमा बोला भन्यो, अह म चाहिँ त्यतापट्टि नलागेको र अर्कै पाटोमा लगाएको छु।
एकदमै एकदमै एकदम खुसी लाग्यो तपाईँले जुन गर्नुभयो। के भन्छ चाहिँ जसरी उदाहरण दिनुभयो नि चाहिँ माछा मार्नेको छोराछोरी माछै मार्नुपर्छ भन्ने छैन, अलिक फरक सोचले, फरक दृष्टिकोणले आफूभन्दा चाहिँ अझै राम्रो तरिकाले आफ्ना सन्ततिलाई अगाडि बढाउँ, लैजाउँ भन्ने, अनि त्यसमा सँगसँगै स्वदेशमै अथवा आफ्नै भूमिमा केही गरून् सन्ततिले भन्ने चाहिँ जुन तपाईँको त्यो सोच र अहिले चाहिँ कार्यान्वयन भयो, त्यो हामी पनि गर्व गर्छौँ। मैले फेरि पनि अलिकति अगाडिकै प्रश्न जोडेँ। समाजसेवा, लामो समाजसेवा तपाईँ चाहिँ नि पहिलेदेखि नै समाजसेवा गर्दै आउनुभएको, धेरै चाहिँ नि तपाईँका चाहिँ सामाजिक कार्यहरू, कार्यकुशलताहरू हामीले देखेको छौँ, भेटेका छौँ, पाइएको छ। त्यसको क्रेडिट भनौँ न, श्रेय चाहिँ कसरी पाइराख्नु भएको छ अहिलेसम्म तपाईँले जो समाजसेवा गर्नुभयो नि, त्यसको श्रेय चाहिँ कतिको पाउँदै हुनुहुन्छ त पोजिटिभली?
त्यो चाहिँ अब मैले केबाट पाएको छु, पहिलो नम्बरबाट चाहिँ सन्तोकै सबभन्दा ठुलो हो, भगवान्बाट पाएको छु। त्यो जति मैले गरेँ समाजसेवा, त्यसको फल पाएको छु मैले छु। सन्तुष्टि भगवान्को दयाले सबै अघि पनि भने नाति नातिनीहरू पाएको छु। अनि मैले सेवा गरेको व्यक्तिहरूबाट पनि उनीहरूकोबाट जवाब राम्रो पाउँदैछु। तपाईँले गर्दा नै हामी यहाँ पुग्यौँ, तपाईँ नभए हामी यो स्तरमा पुग्ने थियौँ भन्नेहरू जवाब पाउँदैछु। त्यतिमा मलाई एकदम सन्तुष्टि लाग्छ।
हो, पक्कै पनि सेवा भनेको, समाज सेवा भनेको नै गिभ एन्ड टेक भन्दा पनि एकतर्फीबाट सेवा नै गर्ने हो, त्यसबाट केही पाउँछु कि भन्ने पक्कै पनि आशय हुँदैन। सही हो तपाईँको विचार, त्यही भएर तपाईँले सेवा गर्नुभयो। त्यो उपलब्धिमूलक त हुँदैन, तर पनि के भने जसले चाहिँ समाजको लागि खट्छ, जो डट्छ देशको लागि, उसलाई भनेको चाहिँ नेपाली जनताले अथवा यो समाजले कदर चाहिँ गर्नुपर्छ है भन्ने हाम्रो मान्यता र हाम्रो माग पनि हो। त्यसले गर्दाखेरि कतिको सम्मानित हुनुपर्छ अथवा कतिको कदर पाउनु भएको छ, तपाईँलाई चाहिँ कतिको चाहिँ अब त्यो स्पेस दिइराखेका छन् भन्ने एउटा चासो पनि हो। पक्कै पनि तपाईँले भनेको अब उहाँहरूको प्रतिक्रिया र उहाँहरूले जो सम्मान दिनुभएको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ भन्ने जुन भन्नुभयो, खुसी लागेको छ। मैले बुझ्न खोजेको चाहिँ के भने यस्तो व्यक्तित्व जसले समाजको लागि, यो मुलुकको लागि मर्छ, तर उसलाई चाहिँ यहाँ के परम्परा छ भने उही व्यक्ति ओझेलमा पर्छ के, समाजबाट पनि राज्यबाट पनि। तपाईँले केही गर्नुहुन्छ, गर्नुभयो छ ठोस, तर तपाईँ जस्तै व्यक्तित्वहरू धेरै चाहिँ यो समाजबाट, यहाँका चाहिँ राज्यका निकायहरूबाट चाहिँ ओझेलमा पारिएका हुन्छन् के। यस्तो हामीले चाहन्छौँ नहोस्। र तपाईँलाई यो फिल कतिको भइराखेको छ, कतिको ओझेलमा पर्नु भएको छ कि छैन?
यो तपाईँले भन्नुभयो जस्तै अरू अरू मैले देखेको मान्छेहरू पनि समाजको लागि निकै लडेको छन् अनि फाइदा पनि दिएको छन्, तर उनीहरू चाहिँ नाम चाहिँ त्यति निस्किँदैन, विशेष टेलिभिजन पत्रिकातिर। अरू अरूको मात्रै निस्किन्छ जुन चाहिँ कि जनताको लागि त्यति लडेको छैन। जस्तै सपोज एउटा कुलमान घिसिङले लोड सेडिङ हटाउनु भयो। साँच्चै भन्ने हो भने कुलमान घिसिङको नाम टेलिभिजनमा त्यति साह्रो आउँदैन, उही जरुरी मुताबिक मात्रै निस्किन्छ, हुनै पर्दा मात्रै। देखि लिएर त्यो एक्जाम्पल मात्रै हो, अरू अरू व्यक्तिहरू पनि लडिराखेका छन्। तर मैले के चाहिँ क्यालकुलेसन गरेँ भने त्यसरी राम्रो चिताउने अर्काको लागि लडिदिने मान्छेको चाहिँ माइनोरिटीमा पर्यो। अर्को पाटाको म सबै चाहिँ भन्दिनँ, अर्को पाटाकोहरू चाहिँ को मेजोरिटी ज्यादा भयो, त्यसले गर्दाखेरि हराउनु गयो।
पक्कै पनि
रामकुमार पनि त्यसको उमै पर्छ पाटा।
पात्र। पक्कै पनि कुलमान घिसिङ जसले चाहिँ एउटा ऐतिहासिक कार्य सुरु गरे यो मुलुकमा, त्यस्ता व्यक्तित्वहरूलाई त चाहिँ ओझेलमा पारिन्छ भने अब अरूलाई त झन् के कुरा होला भन्ने जुन तपाईँले उठाउनु भएको थियो, पक्कै पनि ओझेलमा पारिएको छ, गनिएको छैन, त्यो हामीले पनि देखेको छौँ, भोगेको छौँ र तपाईँलाई पनि त्यो परेको होला भन्ने हामीलाई लागेको छ र हामी यहाँसम्म आइपुगेका छौँ। पक्कै त्यो तपाईँमा भएको पनि छ, हामीले देखेको छौँ। यो अलिकति समाज र यो मुलुकले त्यो सोचलाई, त्यस्ता खालका चाहिँ प्रवृत्तिहरूलाई हटाउनुपर्छ भन्ने हामी मिडियाबाट पनि चाहिँ जोड दिन्छौँ। तपाईँ जस्तो व्यक्तित्व, रामकुमार लिङ्देन जस्ता अन्य रामकुमारहरूलाई पनि, कुलमान जस्ता अन्य कुलमानहरूलाई पनि राज्यले, यो समाजले कदर गर्नुपर्छ र अर्को व्यक्तित्व त्यस्तै चाहिँ जन्मिन्छ। त्यो भयो भने चाहिँ यो भाग्य, यो मुलुकको, यो समाजको भाग्य भविष्य चाहिँ उज्जवल हुन्छ भन्ने तपाईँहरूको सोच र हामीले पनि त्यही माग गरेका छौँ। पक्कै पनि त्यसरी चाहिँ अब गरिएको छ, ओझेलमा पारिएको छ, तपाईँ हामीलाई खल्लो लागेको छ। अझै प्रेरित गर्ने खालका काम कारबाही चाहिँ यो राज्यले तपाईँ जस्ता समाजसेवी, समाजका लागि के गर्छु भन्ने व्यक्तित्वहरूको लागि यो राज्यले चाहिँ के गर्दा अझ चाहिँ उत्साहित प्रेरित हुन्छन् होला त तपाईँ जस्ता व्यक्तित्वहरू?
मेरो विचारबाट चाहिँ राज्यले त्यस्तै त्यस्तै मान्छेहरूलाई चाहिँ, मान्छेहरूको नामलाई चाहिँ ज्यादा प्रचार प्रसारमा ल्याउनु पर्यो। त्यसको अर्थ चाहिँ हामी 3 करोड जनता छौँ अरे, त्यतिले कतिले चाहिँ हेरेर त्यता पाटा त्यो पाटापट्टि ज्यादा ढल्कुन्, त्यसो गर्दा चाहिँ राष्ट्रकै उन्नति हुन्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि प्रचार प्रसार हुनु पर्यो, राज्यले कदर गर्नु पर्यो, अथवा चाहिँ हामीलाई त्यो चाहिँ असरफी सुन दुनियाँ पैसा त्यस्तो होइन, तर हामीलाई यसरी ल्याउनु पर्यो जसले जनताले हामीले गरेको काम कारबाहीहरू जनताले थाहा पाउन् र त्यहीँबाट चाहिँ आउने सन्ततिहरूले हाम्रा कार्यकुशलताहरूलाई चाहिँ अनुसरण गरून् भन्ने तपाईँको माग यो सही, एकदमै वैज्ञानिक व्यावहारिक छ। समाजसेवा सँगसँगै समाजसेवाभित्रैको एउटा पाटो सानो मैले तपाईँलाई चाहिँ सोधेँ। तपाईँ ब्रुनाई हुँदाखेरि झन्नै झन्नै 200-300 जना मान्छे चाहिँ आफ्नै तौर तरिकाले उनीहरूको बिना लगानी तपाईँले ब्रुनाई लगेर चाहिँ सेटल गर्नु अथवा रोजगार दिलाइदिनु भएको छ। यो चाहिँ अहिलेसम्म नै नभएको ऐतिहासिक कार्य गर्नुभएको छ। के छ उहाँ जो उहाँ गएर आफूलाई आफ्नो चाहिँ भविष्य बनाए, जीविकोपार्जन गर्दै हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया चाहिँ के छ, के भन्नुहुन्छ तपाईँलाई अहिले?
उनीहरूबाट मलाई भन्ने चाहिँ धन्यवादै, अघि भने धन्यवादै भनिरहेका छन्। तपाईँ नभएदेखि हामी के हालत हुन्थ्यो हाम्रो, या यहाँ हुन्थ्यौँ कि हुन्थ्यौँ नथ्यो धरतीमा, त्यस्तोसम्म भन्छन्। तपाईँले गर्दा यहाँ पुर्याउनु भयो, हामी खुसी छौँ, हामी कसैले त धनी भयौँ पनि भन्छन्, त्यसमा झन् मलाई गर्व लाग्छ। अनि हाम्रो स्तर उकासिदिनु भयो, हाम्रो जीवनै मोडिदिनु भयो भन्छन्, त्यसमा खुसी लाग्छ। अनि त्यसमा मेरै विचार चाहिँ के भने त्यस्तै एउटा रामकुमार जस्तोले 300 जना प्लस त्यसरी उतार्यो भने अरू अरू रामकुमारहरू जस्तो, त्यो रामकुमार जस्तो अरू रामकुमारहरू पनि धेरै भयो भने 300को रेटले उकास्दै लग्यो भने धेरैजनाको जीवन स्तर उसिन्छ।
पक्कै पनि झन्डै 300 प्लस नेपालीहरूलाई चाहिँ ब्रुनाई लगेर रोजगार दिलाइदिनु भएको थियो रामकुमार लिङ्देनज्यूले। सबै सन्तुष्ट छन्, उनीहरूको जीवन स्तर एकदमै चाहिँ बढेको छ, राम्रो छ। उहाँहरूले आफूलाई चाहिँ राम्रोसँग चाहिँ जीविकोपार्जन गर्दै आइराख्नु भएको छ। उहाँहरूबाट चाहिँ नि धन्यवाद सलाम पाइराख्नु भएको छ रामकुमार लिङ्देनले। र चाहिँ अब समाजले, राज्यले पनि उहाँलाई सलाम दिनुपर्छ। उहाँको भनाइअनुसार म जस्ता धेरै रामकुमारहरू जन्मिए भने यहाँ गरिबीले अतिक्रमण गर्न पाउँदैन, यहाँ समाज समस्याले गाँच्न पाउँदैन, सबैको जीवन सुविधाजनक र फलदायी हुन्छ भन्ने उहाँको माग छ। पक्कै पनि यो हुनपर्छ। फेरि पनि हामी अब अन्तिम अन्तिममा छौँ। यहाँका सामाजिक कार्यकुशलताहरू अझै बढिरहन्, हामी यही कामना गर्छौँ। दसैँ तिहारको नजिकमा छौँ। यहाँलाई र यहाँको परिवारलाई दसैँ तिहार, छठ र उधौलीको शुभकामना, यहाँहरूको सुस्वास्थ्य एवं प्रगतिको लागि। र तपाईँले पनि आफ्नो शुभकामना सहित मनमा लागेका कुराहरू भनिदिनुहोस् न।
यो दसैँ र दीपावली, छठ, उँधौली इत्यादि महान पर्वहरूमा हाम्रो समस्त नेपाली दाजुभाइ दिदीबहिनी राष्ट्र अनि अन्तर्राष्ट्रमा भएकोहरू सबैलाई राम्रोसँग यो चाड मान्न पाउन् भन्ने मङ्गलमय शुभकामना छ।
पुनः एकचोटि यहाँलाई दसैँ तिहारको शुभकामना।
धन्यवाद, तपाईँलाई पनि त्यस्तै प्रकारले।
र यहाँबाट हामी अहिले बिदा लिन चाहन्छौँ। नमस्कार।
हवस्।
पक्कै पनि समाजसेवी रामकुमार लिङ्देन जो आजको यो घडीसम्म आइपुग्दा यो देशका विभिन्न ठाउँहरूमा उहाँले समाजका लागि गर्नुपर्ने कर्तव्यहरू पुरा गर्दै आउनु भएको छ। व्यक्तिको लागि, समुदायको लागि, संस्थाको लागि, विभिन्न स्वास्थ्य, शिक्षा, सुरक्षा यी बाटोहरूमा पनि उहाँको एकदमै अतुलनीय योगदान छ, सहयोग छ। हामीले व्यक्तिगत रूपमा जबरजस्ती उहाँलाई समाजसेवी भनेर चाहिँ ट्याग दिएका होइनौँ। उहाँको कार्यकुशलताले गर्दाखेरि हामी उहाँलाई समाजसेवी भन्न लागिरहेका छौँ, रुचाएको छौँ। मन आत्मादेखि नै, भित्रदेखि नै चाहिँ प्रस्फुटन भएर आएको छ र हामी उहाँलाई समाजसेवी भनेका छौँ। राज्यले, यो समाजले, विशेष गरी राज्यले, सम्बन्धित निकायले उहाँलाई सम्बोधन गर्नुपर्छ। त्यसको कारण भोलिको दिनमा अरू रामकुमारहरूको यहाँ जन्म हुनुपर्छ, जसले गर्दाखेरि यो मुलुकका समस्त नागरिकहरूले फेरि यस्ता जो विगतमा भएका समस्या, विगतमा भएका अभावका ती क्षणहरूलाई चाहिँ जुझ्नु पर्दैन, ती क्षणहरूसँग चाहिँ जुधिरहनु पर्दैन। हामी चाहन्छौँ रामकुमार लिङ्देनले हामीलाई अझै पनि यो मुलुकलाई, यो समाजलाई सेवा गरिरहनुहुनेछ। उहाँको र उहाँको परिवारको सुस्वास्थ्य एवं प्रगतिको हामी शुभकामना चाहन्छौँ। उहाँलाई राज्यले सधैँ नै चाहिँ नजिक राखेर सम्बोधन गरोस्। हाम्रो यो माग सहित यो शुभ दीपावली र छठ अनि उधौलीको यहाँहरूलाई शुभकामना छ। नमस्कार।